साथीहरू, तपाईसँग गुगल एकाउन्ट छ र त्यो गुगल एकाउन्ट कुन कुन डिभाइसमा कहाँ कहाँ चलिरहेछ, त्यो लोकेसन सहितको कहाँ कहाँ चलिरहेछ भन्ने कुरो हेर्नलाई र त्यो जस्तै अब तपाईको गुगल एकाउन्ट अरू कुनै डिभाइसमा, तपाईको डिभाइस बाहेक अरू कुनै डिभाइसमा चलिरहेछ भने त्यसबाट आफ्नो मोबाइलबाटै त्यो कसरी त्यो गुगल एकाउन्टलाई रिमुभ गर्ने त, त्यो उसबाट के रे अरू डिभाइसबाट कसरी हटाउने त भन्ने विषयमा आजको भिडियो छ। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्नुहोला, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले सबभन्दा पहिला नोटिफिकेसन तपाईलाई सबभन्दा पहिला आउनेछ र यस्तै यस्तै खालको भिडियोहरू, टेक्की भिडियोहरू तपाईले हेर्न सक्नुहुनेछ। यसको लागि सबभन्दा पहिला अब तपाई जानुपर्ने हुन्छ गुगल क्रोममा। ल, गुगल क्रोममा जस्तै यो मेरो अकाउन्ट छ, यो अकाउन्ट कुन कुन डिभाइसमा कहाँ कहाँ लगइन छ त भन्ने कुरो हेर्न जाउँ, हेरौँ। अब यसको लागि यसलाई साइन इन गरौँ। गुगलमा साइन इन गरिसकेपछि गुगल क्रोममा तपाईको यस्तो यो तपाईको यो सेक्युरिटी भन्ने उसमा क्लिक गर्नुस् अनि स्क्रोल डाउन गर्नुस्। स्क्रोल डाउन गरेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ म्यानेज डिभाइस भनेर। जस्तै हेर्नुस् यहाँनिर रिसेन्टली युज डिभाइस। अब यो जस्तै अहिले यो उस चाहिँ गुगल एकाउन्ट चाहिँ Samsung Galaxy Tab A, Samsung Galaxy S5 Windows र Samsung Galaxy Tab A, Samsung Galaxy J7 यतिवटा डिभाइसमा यो अकाउन्ट साइन इन रहेछ। अब यो कहाँ कहाँ रहेछ त, जस्तै अब यो सबै नेपालमै रहेछ। यो कति कति डेटमा साइन इन भएको छ यो सबै देखाइरहेछ यहाँनिर। अब जस्तै अब यसलाई अब कसरी, अब जस्तै यो कुनै कुनै डिभाइसबाट कसरी उस गर्ने त, जस्तै मैले यो J7बाट हटाउँछु। जस्तै J7मा क्लिक गरेपछि यहाँनिर रिमुभ भन्ने छ, अकाउन्ट रिमुभ भन्ने छ, यसमा रिमुभ गरेर यसरी तपाईले यो तरिकाले तपाईले रिमुभ गर्न सक्नुहुनेछ। अब अहिले हेरौँ है त म्यानेज डिभाइस। ल हेर्नुस्, अहिले त्यो डिभाइसबाट यो गुगल एकाउन्ट चाहिँ रिमुभ भइसकेको छ। यसरी तपाईले आफ्नो गुगल एकाउन्ट अरू डिभाइसमा छ भने आफ्नै मोबाइलबाट यसरी तपाईले रिमुभ गर्न सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you साथीहरू।